नमस्कार साथीहरु, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा एन्ड्रोइड मोबाइल फोनको मोस्ट इम्पोर्टेन्ट सेटिङहरुको बारेमा बताउन गइरहेको छु, जुन सेटिङलाई तपाईहरुले आफ्नो मोबाइल फोनमा चेक गर्नुहोला र एक्टिभ गर्नुहोला, जसले गर्दा तपाईको मोबाइल फोन पुरानै भए पनि ह्याङ हुने छैन। ओभरअल भन्नुपर्दा तपाईको मोबाइल फोनले राम्रो पर्फर्मेन्स दिनेछ। धेरै साथीहरुलाई थाहा हुन पनि सक्छ यो सेटिङहरुको बारेमा। थाहा हुने साथीहरुले भिडियो स्किप गर्न पनि सक्नुहुनेछ। थाहा नहुने साथीहरुले स्किप नगरिकन पुरा हेर्नुहोला। अघिल्लो भिडियोमा पहिलो कमेन्ट गर्ने हुनुहुन्छ कृष्णा न्यू टेक, धेरै धेरै धन्यवाद छ। र अरू जसले मेरो भिडियोलाई हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहुन्छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी नै सपोर्ट गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन भिडियो सुरुवात गरौँ। पहिलो सेटिङ छ प्ले प्रोटेक्ट। यो सेटिङ तपाईहरुको मोबाइल फोनमा अफ छ भने तुरुन्त अन गरेर राख्नुहोला। यसलाई अन गरेर के फाइदा हुन्छ पछि बनाउला। पहिला यो सेटिङलाई कसरी अन गर्ने जानौँ। साथीहरु, यो सेटिङलाई अन गर्नलाई तपाईहरुको मोबाइल फोनमा रहेको गुगल प्ले स्टोरमा जानुहोस्। यसमा गइसकेपछि साथीहरु, लेफ्ट ह्यान्ड साइडको माथि कर्नरमा 3 लाइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु, यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ प्ले प्रोटेक्ट, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ टर्न अन एप स्क्यानिङ, यसलाई सिम्पली अन गर्नुहोस्। हाम्रो मोबाइल फोन ह्याङ हुनुको एक कारण हो हार्मफुल एप्लिकेसनहरू मोबाइल फोनमा इन्स्टल गर्नाले। यो सेटिङ अनमा राख्यो भने जब तपाईहरुले गुगलमा रहेको कुनै थर्ड पार्टी वेबसाइटहरूबाट इभन प्ले स्टोरबाट कुनै एप्लिकेसनहरू डाउनलोड गर्न खोज्दा पहिला गुगलले त्यो एप्लिकेसनलाई स्क्यान गर्नेछ। त्यसपछि यदि त्यो एप हार्मफुल छ र तपाईको मोबाइल फोनलाई ह्याङ गराउने छ र खराब म्यालिसियस युक्त एप्लिकेसन रहेछ भने तपाईलाई नोटिफिकेसन दिनेछ, यो एप्लिकेसन हार्मफुल छ, तपाईको मोबाइल फोनलाई खराब बनाउनेछ भनेर। त्यसकारण यदि तपाईहरु आफ्नो मोबाइल फोनको पर्फर्मेन्स गुड र फ्रेस राख्न चाहनुहुन्छ भने यो सेटिङलाई हमेसा अनमा राख्नुहोला। दोस्रो सेटिङ छ साथीहरु, मोबाइल फोन जब पुरानो हुँदै जान्छ तब स्लो चल्न थाल्छ। मोबाइल फोन स्लो चल्नुको धेरै कारणहरू हुन्छन्। त्यसकारण मोबाइल फोन स्लो चल्ने समस्याले तपाईको मोबाइल फोनको विन्डो एनिमेसनलाई पनि इफेक्ट पार्छ, जसले गर्दा कुनै एप्लिकेसनहरू ओपन गर्दा लोड लिन्छ अथवा ढिला ओपन हुन्छ। यदि यस्तो समस्या तपाईको मोबाइल फोनमा छ भने यो सेटिङ जरुर गर्नुहोला, जसले गर्दा तपाईको मोबाइल फोनको विन्डो एनिमेसन केही हदसम्म इन्क्रिज हुन्छ। त्यो तपाईहरू आफै फिल गर्न सक्नुहुनेछ। यसको लागि साथीहरू, मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू, यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ डेभलपर अप्सन्स। यो अप्सन मेरो अलरेडी एक्टिभ छ। यदि तपाईहरुको मोबाइल फोनमा एक्टिभ छैन भने एबाउट फोनको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ सफ्टवेयर इन्फर्मेसनको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ बिल्ड नम्बरको अप्सन छ, यसमा 7 चोटि ट्याप गर्नुहोस्। 7 चोटि ट्याप गरिसकेपछि तपाईहरुको डेभलपर अप्सन एक्टिभ हुनेछ। मोबाइलको कम्पनी अनुसारले यो बिल्ड नम्बर पनि फरक फरक हुन्छ। यदि तपाईहरुको मोबाइल फोनमा बिल्ड नम्बर फेला पार्नु भएन भने तपाईहरुको मोबाइल फोन कुन कम्पनीको हो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म रिप्लाई गर्नेछु। एक्टिभ भइसकेपछि साथीहरु, डेभलपर अप्सनमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु, यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरु, यहाँ 3 एनिमेसन स्केलहरू छ। Window animation scale, transition animation scale, animator duration scale. यो एनिमेसन स्केल तपाईहरुको मोबाइलमा 1x मा हुनेछ। यसलाई तपाईहरुले 0.5x मा गर्नुहोस्। यो तीनवटै एनिमेसन स्केललाई 0.5x मा राख्नु भएपछि साथीहरु, तपाईहरुको मोबाइलको एनिमेसन फास्ट हुनेछ, जसले गर्दा कुनै पनि एप्लिकेसनहरू ओपन गर्दा एकदमै फास्ट ओपन हुनेछ। आजको अन्तिम सेटिङ छ अटो अपडेट एप्स। यो सेटिङ प्ले स्टोरमा नै छ। प्ले स्टोरमा गइसकेपछि साथीहरु, 3 लाइनमा क्लिक गर्नुहोस्। 3 लाइनमा क्लिक गरिसकेपछि सेटिङ्समा जानुहोस्। सेटिङ्समा गइसकेपछि साथीहरु, यहाँ तपाईहरुले अटो अपडेट एप्सको अप्सन देख्न सक्नुहुनेछ। सिम्पली यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा auto update apps over any network अथवा ओभर वाइफाई ओन्लीमा हुन सक्छ। यसलाई तपाईहरुले लास्टको don't auto update एप्समा हमेसा राख्नुहोला। यस अप्सनमा राख्दा तपाईहरुको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू अटोमेटिक अपडेट हुने छैन, तपाईहरुको हिसाबले अपडेट गर्न पाउनुहुनेछ। यदि ओभर एनी नेटवर्क अथवा वाइफाई ओन्लीको अप्सनमा राख्यौ भने जब तपाईको मोबाइल फोनमा इन्टरनेट कनेक्सन हुनेछ तब कुनै एप्लिकेसनहरू अटोमेटिक अपडेट हुन्छ। कुनै बेलामा धेरै एमबीको दुई तीन एप्लिकेसनहरू जस्तै पब्जी, फेसबुक जस्ता धेरै एमबीको एप्लिकेसनहरू एकैचोटि अपडेट भइदियो भने तपाईको मोबाइल फोनमा र्याम र प्रोसेसरलाई इफेक्ट पर्नेछ, जसले गर्दा तपाईको मोबाइल फोन हिट हुने, मोबाइल डाटा युज गर्नुभएको छ भने मोबाइल डाटा सबै सखाप हुने जस्ता समस्या हुन्छ। त्यसकारण यसलाई don't auto update एप्समा नै राख्नुहोला ताकि यो सबै समस्या नआउन् र मोबाइल फोनमा रहेको सबै एप्लिकेसनहरू आफ्नो मर्जीले अपडेट गर्न पाउन्। साथीहरू, आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। धन्यवाद।